こんにちは、विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले 2023 को डिसेम्बरको JLPT N3 को परीक्षामा आएको दोखाइहरू चाहिँ सकेका थियौँ भने आज हामीहरू जाँदैछौँ 2023 को डिसेम्बरमा आएको JLPT N3 को दोखाइतर्फ। र दोखाइ स्टार्ट गर्नुभन्दा अगाडि यदि कसैलाई पनि N3 को बुकको PDF चाहिएको छ अथवा N3 को अनलाइन क्लासको लागि इच्छुक हुनुहुन्छ भने उहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ फेसबुकमा, र फेसबुकको लिङ्क रहेको छ डिस्क्रिप्सनमा। र त्यसैगरी यो दोखाइमा मेन्सन भएका प्रयोग भएका खान्जीको योमिकाताहरू पनि डिस्क्रिप्सनमा नै रहेको कारणले गर्दा तपाईहरू दोखाइ स्टार्ट गर्नुभन्दा अगाडि डिस्क्रिप्सनमा रहेको खान्जी र खान्जीको योमिकाताहरू तपाईहरूले नोट गरेर यो दोखाइ स्टार्ट गर्नुभयो भने धेरै सजिलो हुनेछ दोखाइ बुझ्नको लागि। अदरवाइज फेरि दोखाइ मैले पढ्दै जान्छु, यसको योमिकाता कुन खान्जीको योमिकाता के हो भन्ने नबुझ्यो भने चाहिँ हामीलाई इन्ट्रेस्ट नै लाग्दैन फर्दर पढ्नको लागि। सो अब चाहिँ हामी जान्छौँ दोखाइतर्फ। र मैले पहिलाको भिडियोजहरूमा भने जस्तै सुरुवातको दोखाइ भनेको हाम्रो छोटो दोखाइ हुन्छ र त्योसँग रिलेटेड एउटा प्रश्नको उत्तर मात्रै दिनुपर्ने हुन्छ है। सो अब हामीले सुरुवातमा चाहिँ जसरी हामीले इङ्ग्लिसको स्कुल कलेजमा पढ्दाखेरि पनि इङ्ग्लिस नेपालीहरूको अनुच्छेद प्याराग्राफहरू पढ्दाखेरि सुरुमा क्वेसन पढ्थ्यो, त्यसै गरी हामीले यहाँ पनि पहिला क्वेसन पढ्छौँ, के को एन्सर चाहिँ हामीले खोज्ने हो त भन्नेको बारेमा। अब क्वेसन रहेको छ, तोजिचु योयाकुसिता चिकेत्तो हो केनबाइकी दे हाक्केन सिताई बाई दो सिनाकेरेबा नारानाइका। त्यो सेम डेमा चाहिँ बुकिङ गरेको टिकट मसिनबाट लिने बेलामा के नगरी हुँदैन? अब यसको एन्सर्स फाइन्ड आउट गरौँ हामीले। यहाँ रहेको छ हाम्रो दोखाइ। これはある映画館のインターネットチケット予約サービスから村田さんに届いたメールである。यो भनेको कुनै एउटा थिएटर, मुभी थिएटरको इन्टरनेट टिकेटिङ बुकिङ सर्भिसबाट मुराताजीलाई आएको इमेल रहेछ है। अब हामीले पढ्नु गइरहेको इमेल हो। यहाँ भनेको छ, अब इमेल स्टार्ट भयो, मुराता सिइची-सामा भनेर भनेको छ।チケット代金を支払っていただきありがとうございました。टिकटको अमाउन्ट बुझाइदिनु भएकोमा, तिरिदिनु भएकोमा धन्यवाद। योयाकु बाङ्गो त्यो बुकिङ गरेको नम्बर 0832 र देवा बाङ्गो यो रहेछ। निचिजी डेट र टाइम सिगाचु 11 निची दो 12 कारा रहेको छ। अप्रिलको 11 गते दोयोबी शनिबार 2 बजेदेखि मुभी। त्यसै गरी गोके दाइकिन टोटल अमाउन्ट चाहिँ ओतोना निमाई भनेपछि टिकट चाहिँ दुईवटा किनेको रहेछ र एडल्टको किनेको रहेछ। टोटल अमाउन्ट 3600। एगामे मुभीको नाम चाहिँ उमी रहेको छ। र सेकिबाङ्गो सिट नम्बर चाहिँ K13 र K14 दुईवटा टिकट किने। अब नेक्स्ट छ, गोयोयाकु वा क्यान्सल देखिमासेन नो दे गोचुई कुदासाई। अब बुकिङ चाहिँ क्यान्सल गर्न नमिल्ने भएकोले प्लिज बी केयरफुल भनेको छ। र तोजिचु वा एइगा खान दे चिकेत्तो हो हाक्केन सिते इतादाकु हिचियो गा गोजाइमास। अब जुन दिनमा चाहिँ मुभी हेर्ने हो त्यो दिनमा चाहिँ मुभी थिएटरमा चाहिँ टिकट चाहिँ लिनुपर्ने आवश्यकता हुन्छ। केमबाइकी नि योयाकु बाङ्गो तो देवा बाङ्गो ओ गोन्युरोकु खुदासाई भनेको छ। अब त्यो टिकट मसिनमा योयाकु बाङ्गो त्यो बुकिङ नम्बर यहाँ जुन दिएको छ 0832 त्यो र त्यसपछि देवा बाङ्गो फोन नम्बर यहाँ रहेको छ, त्यो चाहिँ एन्टर गर्नुहोस् भनेको छ। र थर्ड नम्बरको इन्स्ट्रक्सनमा एइगा खाइसी कारा 15 फुन ओ सुगिमास्तो। अब मुभी स्टार्ट भएको 15 मिनट है, 15 मिनट पास भइसकेपछि चाहिँ केमबाइकी देनो हाक्केन वा देखिनाकुनारिमास। त्यो टिकट मसिनमा चाहिँ तपाईहरूले टिकट लिन पाउनुहुन्न अब टिकट लिनको लागि के गर्ने त 15 मिनट पास भइसकेपछि? सोरे इको वा चिकेत्तो अफिस दे हाक्केन इतासिमास। त्यसपछि 15 मिनट पास भइसकेपछि मुभी सुरु भएको 15 मिनटपछि चाहिँ यो मसिनमा किन्नु पाएन, तपाईँहरू टिकटको अफिसमा नै जानु पर्यो, त्यहाँबाटै लिनु पर्यो भन्ने अर्थ। अब यो चाहिँ हाम्रो यो चलचित्र भवनको नाम छ तोओ एगा खान इन्टरनेट चिकेतो योयाकु साबिसु भनेर ओतोयावासे यो कन्ट्याक्ट नम्बर भनेर दिएको छ। अब हामीले अघि के हो त योयाकु सिता चिकेतो केमबाइकी मसिनमा किन्ने बेलामा चाहिँ के नगरी हुँदैन भनेको छ। अब अप्सन हेरौँ। एइगा खाइसी जिखान नो 15分前までに केमबाइकी नि हिचियो न जो हो न्युरोको सुरु भनेको छ। मुभी स्टार्ट हुनुभन्दा 15 मिनट अगाडि चाहिँ त्यो टिकट मसिनमा आवश्यक इन्फर्मेसनहरू एन्टर गर्ने 15 मिनट अगाडि गर्नुपर्छ, पर्दैन, त्यो यो रङ छ। नेक्स्ट छ 映画開始時間の15分前までに券売機でお金を払う。お金を払うभन्ने त कुरा नै छैन, किनभने ओखाने अलरेडी यहाँ दाइकिन ओ सिहाराते इतादाकी आरिगातो गोजाइमास भन्छ, त्यही भएर पैसा त अलरेडी उसले पे गरिसक्यो। त्यही भएर यो निबानको केम्बाइकीले ओखाने ओ हाराउ, यो ओखाने ओ हाराउ भन्ने त यहाँ पनि 4 नम्बरमा पनि ओखाने ओ हाराउ छ, हामीले अरू केही पढ्नै पर्ने, पैसा पेमेन्ट गर्ने भनेको बारेमा त भनेकै छैन। त्यही भएर 2 र 4 अप्सन त हाम्रो अलरेडी रङ नै भइसक्यो। अब 1 नम्बरमा भनेको 15分前までにभनेको छ, मुभी सुरु स्टार्ट हुनुभन्दा 15 मिनट अगाडि चाहिँ इन्फर्मेसनहरू इनपुट गर्ने भनेको छ, त्यो त होइन। अब हाम्रो हेरौँ सानमानमा 映画開始時間の15分後までに券売機に必要な情報を入力する。अब चलचित्र सुरु हुनुभन्दा 15 मिनटसम्ममा है, 15 मिनटसम्ममा चाहिँ हामीले त्यो टिकट मसिनमा चाहिँ इन्फर्मेसनहरू इनपुट गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। फर इक्जाम्पल योयाकु बाङ्गो भयो, त्यसै गरी फोन नम्बर भयो। सो हाम्रो 15 मिनट अगाडि होइन, यो एटलिस्ट सुरुवात भएको 15 मिनटसम्ममा चाहिँ त्यतिन्जेलसम्म हामीले इनपुट गरिसक्नुपर्ने हुन्छ। सो हाम्रो करेक्ट एन्सर भनेको सानमान रहेको हुन्छ है। सो यसरी चाहिँ तपाईँहरूले सल्भ गर्न सक्नुहुनेछ। यो चाहिँ एकदम सर्ट दोखाइरहेको छ। सो तपाईँहरूले मेन मेन पोइन्टहरू मात्रै क्याच गरेर, जसरी फर इक्जाम्पल यहाँ मैले ओखाने वा हाराउ त हुँदै त्यो गर्नै पर्दैन, त्यसले गर्दा 2 र 4 नम्बरको अप्सन मैले अलरेडी आउट गरिदिइसकेको थिएँ। यसरी चाहिँ की पोइन्ट्सहरू क्याच गरेर गर्नुभयो भने तपाईँहरूले यो छोटो दोखाइमा जुन टाइम छोटो राख्नुहुन्छ नि, जति छिटो सक्नुहुन्छ त्यति यो टाइम चाहिँ तपाईँहरूले लामो दोखाइमा प्रयोग गर्न सक्नुहुनेछ है। सो यो हिसाबले चाहिँ गर्न सक्नुहुनेछ। भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।